आउने बिचको छुट्टी बरु ग्याप राखेर भए पनि त्यो छुट्टी बचाएर राखेर चुनावमा चाहिँ आउनुपर्छ।
आउनुहुन्छ, आएर के गर्नुहुन्छ ल ठ्याक्क भन्नुहोस्, अहिले नै भन्नुहोस् है जनतालाई।
आइन्छ, आएर त्यही हो, भोट हाल्ने हो, घन्टीमा दिने हो, ड्यामका ड्याम।
ड्यामका ड्याम राजसभा कार्यालयमा झर्नुभयो तपाईँ, किन आउनुभयो त?
हजुर,
तपाईँ घर जानुपर्ने मान्छे राजसभा कार्यालयमा किन आउनु?
यहाँ भेटघाट गर्नको लागि।
भेटेर कुन देशबाट आउनुभयो त?
हजुर, म बहराइनदेखि। हजुर,
यहाँ के के भयो त? यहाँ आउनुभयो, हेर्नुभयो, के के कुराकानी
कुराकानी विशेष हुन त पाएको छैन, माननीयज्यूहरू कोही पनि हुनुहुन्न रहेछ। जो हुनुहुन्छ उहाँहरूसँग भेटघाट कार्यक्रम गरियो, हात मिलाइयो, चिनजान गरियो, त्यही नै हो।
के पाइयो त यहाँ आइसकेपछि? के देख्नुभयो, के सोच्नु भएको थियो, के पाउनु
यहाँ सोच्न भन्दा पनि एकचोटि देख्नुपर्छ भन्ने मैले युट्युब हेरिरहन्थेँ, युट्युबमा एकचोटि गएर भेट्नुपर्छ भन्ने मनस्थिति थियो, मनमा थियो। आइयो, तर आज माननीयज्यूहरू नभएको बेला पर्यो, केही छैन, फेरि कुनै दिन मौका पर्ला।
होइन? के छ उहाँहरूलाई अब भेट्न भएन, तपाईँको सन्देश के छ उहाँहरूलाई? ल
सन्देश त त्यही हो, मैले भन्नु त केही छैन। जसरी देश र जनताले हजुरहरूलाई पत्याइराखेका छन् यो अवस्थामा, म्याक्सिममले त पत्याउनु भएको छ नि, र उहाँहरू पनि अब र देश र जनताको लागि भनेर चाहिँ खरो रूपमा उत्रिनु भएको छ। जस इमान भवितव्य नगुमोस्, जसरी जनताको पक्षमा लागेर गर्नुभएको छ। छोटो समयमा 20जना सांसदहरू चाहिँ संसद हलमा जानुभएको छ, उहाँहरूले चाहिँ गर्जन गर्नुभएको छ। र अहिले अब राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि सभापतिज्यू चाहिँ अब जेलमा हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। उहाँको हो, यिनीहरूले अब प्रतिशोध साधेर गरे, के गरेर गरे, राज्यको संयन्त्र नै लागेर यिनीहरूले गर्नु गरे तापनि अवश्य भगवान्ले चाहिँ एक दिन साथ दिनुहुनेछ,
सत्यको जित हुन्छ भनेपछि
सत्यको जित पक्कै पनि हुन्छ। यदि भएन भने पनि 84मा चाहिँ यिनीहरूलाई चाहिँ जसरी पनि संसदमा बहुमतको सङ्ख्या लिएर जानै पर्छ भन्ने
84मा यी दलाल माफियालाई पत्तासाप बनाउनु पर्छ।
पत्तासाफ बनाउनु पर्छ, सकभर बनाउनै पर्छ। यिनीहरूले बनाउन त कदापि दिँदैनन्। यिनीहरू भनेको अब कस्तो किसिमले उ गर्छन्, राजनीति गर्छन्, यिनीहरू भनेको खाए खुङ्खार परेका मान्छेहरू हुन्। तापनि जनताले साँचो अर्थमा भन्ने हो भने 84मा चाहिँ बढार्न नै पर्ने भन्छु मैले, र जनतालाई पनि मैले अनुरोध गर्छु।
होइन, सत्यको पक्षमा न्यायको पक्षमा पर्दाखेरि सभापतिज्यूलाई जेल हाले, अब यहाँ चाहिँ यिनीहरूले राम्रो मान्छेलाई गरी खान दिँदैन भन्छ नि त यो देशमा।
त्यति भन्नाले त, त्यही गर्नाले त अहिले रविजीले चाहिँ न कसैको एक थोपा पानी पिउनु भएको छ, न कसैको केही गर्नुभएको छ, र पनि उहाँलाई अब प्रतिशोध साधेर जेलमा पठाएको कारण यही हो। त्यसकारण हामीले चाहिँ उहाँलाई जसरी पनि निकाल्नुपर्छ, जनताको अदालतबाट निकाल्नुपर्छ, भएन भने पनि 84को चुनावमा चाहिँ उहाँलाई निकाल्नुपर्छ। यदि जेलमा हुनुहुन्छ भने पनि 84को चुनावमा चाहिँ उहाँलाई उम्मेदवार खडा गराउनै पर्छ।
कस्तो खालको मान्छे रवि दाई तपाईँको विचारमा?
एकदम साफ, साफ सुथरा, एकदम साफ, जनता रोएको देख्नै नसक्ने, जनतालाई अन्याय भएको उहाँले देख्नै नसक्ने, जनताले चाहिँ न्याय पाउनुपर्छ।
है
अब यो न्यायको लागि चाहिँ हामी चाहिँ एकताबद्ध हुनुपर्छ, जनतालाई कुरा बुझाउनुपर्छ र हामीले चाहिँ ढिलो चाँडो यिनीहरूले 18-19 वर्ष 36 वर्षसम्म यो गरेका छन् भने हामीलाई धेरै नै भएछ भने पनि 8-10 वर्षै लाग्ला, तर हामीले यिनीहरूलाई चाहिँ गर्नुपर्छ र जनतालाई न्याय दिनुपर्छ भन्ने खालको हुन्छ।
होइन, सत्यले सरापेको देश भन्छ, राम्रो मान्छेले केही गर्छु भन्दा गर्नै नहुने, गर्नै नदिने, सेक्ने।
खै त्यो भन्छन् भन्ने कुरा चाहिँ अब हो, कता कति हामीले पनि किताबमा चाहिँ पढेको पनि हो, तर वास्तवमा सतीले सरापेको भनेर त्यो पुकार्न र धिक्कार्न बेकार छ। आफूमा आफूभित्र नै सही सत्य त भएन भने चाहिँ त्यो भन्ने बाटो भन्ने अर्कोलाई आरोप लगाउने आक्षेप लगाउने चाहिँ धेरै कुराहरू हुन्छन्।
होइन, रविमा नभए हो र त्यो सही छ त?
हजुर, होइन, रविमा छ, तर यो जुन चाहिँ सतीले सरापेको देश भनेर भनिन्छ नि, तर हामीले देखेर भोगेर त आएन।
रवि लामिछानेमा नभए हो र त्यो?
अब बाबुबाजेहरूले भन्दै आएको कुरालाई अब एउटा सूत्रको रूपमा प्रयोग गरिन्छ नै भन्ने हो, तर वास्तवमा
होइन, अनि राम्रो गर्छु भन्दा रविलाई जेल हाल्ने, राम्रो गर्छु भन्दा बालेनलाई बजेट ल्याउन नदिने, हर्क साम्पाङलाई पेल्ने दुनियाँ भइरहेछ त यहाँ।
त्यो गरेका छन्। तर जहाँसम्म लाग्छ सतीले सरापेको देश यस्तो उस्तो भन्नु चाहिँ मलाई त्यति लागेन, किनभने मान्छेहरू
उचित लाग्दैन। कस्तो त हाम्रो देश राम्रो? तपाईँ त अब बाहिर देश विदेश सबै घुमेर आइसक्नु भएको छ।
जान जान चाहिँ अब तपाईँको हाम्रो अगाडि जनताको अगाडि नै अब ठगठाग गर्छन्, गल्ती नै गरेको छैन र पनि तैँले गल्ती गरेको होस् भनेर लाउँछन् भने अब त्यसलाई सत्यले सरापेको देश भनेर भन्नु मिल्दैन, किनभने यिनीहरूको नियतिमै कालो भएपछि त्यस्तो हुन्छ।
बालेन शाहको चर्चा के छ? बालेन शाहको चाहिँ कस्तो छ त देशमा?
बालेन शाह चाहिँ असाध्यै राम्रो मान्छे, निष्पक्ष मान्छे, दृढ मान्छे, एउटा इन्जिनियरमा भिजन भएको मान्छे र देशलाई राम्रो गर्नुपर्छ भन्ने खालको मान्छे हुनुहुन्छ। तर मैले बुझेअनुसार अब गर्छु भन्नेलाई चाहिँ गर्न दिँदैनन्, त्यही नै हो। नत्र बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल आदि त्यति अहिले दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ।
उहाँलाई पनि काम गर्न दिएन, बजेटै ल्याउनु दिएन भन्ने कुराहरू आयो।
दिएनन् नि। अब सरम हर्क साम्पाङजीले अब सरम गर्नुहुन्छ र पनि खोत लगाइरहेका छन्। यसले यसरी उताबाट लिएर खायो, उताबाट लिएर खायो, यो गर्यो, खोत लगाएकै छन्। यिनीहरूको त्यो काम ध्यान नै त्यही हो क्या। भनिन्छ नि, अलि राम्रो गर्ने मान्छेको चाहिँ खुट्टा तान्ने बानी परेको चाहिँ नेपाली कल्चरमै एकदम फेमस हो। र पनि अब राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने चाहिँ क्षमता राख्नुपर्छ।
होइन, अब जनता बुझ्ने भइसक्यो त्यसो भने त्यसको हिसाब किताब हुन्छ।
मैले भन्नुपर्दाखेरि म्याक्सिमम् 70% जनताले बुझेका छन् भन्छु है मैले त।
तपाईँले कति बुझ्नुभयो?
मैले पनि त्यही नै हो भनौँ।
त्यो भ्रष्ट दलाल माफियाहरूलाई के भन्नुहुन्छ त्यसो भने तपाईँ के छ?
अब यिनी भ्रष्ट दलाल माफियाहरूलाई चाहिँ अब मैले त के भन्नु छ र, अब यिनीहरूले अब गर्नु गरेका छन्, यिनीहरूलाई चाहिँ 84मा बढार्नै पर्छ, यही नै हो मैले भन्ने।
भनेपछि यिनीहरूलाई पत्ता साफ नबनाई देश बन्दै बन्दैन।
यिनीहरूलाई पत्ता साफ नगराएसम्म त देश बन्दै बन्दैन भाइ, कुनै हालतमा पनि बन्दैन।
तपाईँको ठोकुवा
एकदम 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 बन्नेमा त अहिलेसम्म कति नेताहरू चेन्ज भयो, कतिहरू काङ्ग्रेसले जित्यो, एमाले जित्यो, माओवादीले 62 63मा जित्यो, खै त अहिलेसम्म के गरे?
होइन भन्नुभएको छ नि यो प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी नेपाली भनेर नारै लाउनु भएको छ उहाँले।
नारा त उहाँको नारा मात्रै हो,
नारा र उखान टुक्का
नारा मात्रै हो र उखान तुक्का पनि हो। अब भित्र चाहिँ उहाँहरूको अब देखेकै छ क्या, देखि देखि अब धेरै के बोलौँ र।
सबै छर्लङ्ग छ होइन त?
हजुर त्यही हो, त्यही हो, त्यही हो।
कस्तो खालको मान्छे प्रधानमन्त्रीज्यू ल भन्नुहोस् त, तपाईँले भोट पनि दिनुभयो होला सायद।
प्रधानमन्त्री भनेको त जस्तै एउटा घर परिवारको बाबा कस्तो हुन्छ, 5-6 6-7वटा बच्चा होलान्, एउटा श्रीमती आमा बुवालाई एउटा घरको लिडर कस्तो गरिन्छ त्यस्तो हुनुपर्छ। तर हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अहिलेको यो 8 कति 13-14 महिना भयो क्या हो, यो कालमा चाहिँ उहाँले राम्रो काम त गरेको मैले त्यति भेटेको छैन।
त्यसो आफ्नै कार्यकर्ताहरू मात्रै हेर्नु खोजाउनु भयो,
कार्यकर्ताहरू त अब पोस्छन् भन्ने थाहा नै भएको कुरा हो, तर उही प्रतिपक्षलाई घोचपेच गर्ने, खसाल्ने,
लडाउने, ठेल्ने, जेल हाल्ने।
पेल्ने, त्योभन्दा अर्को चाहिँ मैले केही पनि देखिनँ।
त्यसो उहाँलाई केही छ भन्नु?
अब त्यही हो कसलाई प्रधानमन्त्रीज्यूलाई चाहिँ अझै पनि टाइम छ सुध्रिन र उ गर्नलाई, अझै पनि टाइम छ, मजाले सुध्रिन सक्नुहुन्छ अझै पनि। होइन, हामीले गल्ती गरेछौँ है, अब हामी यो तरिकाले जाऊँ र हामीले यसरी गर्नुपर्छ, राम्रो तरिकाले गठबन्धन भएर गयो भने देश र जनताले चाहेको गर्ने भने कति नभए पनि 10%सम्म पनि सोचिदिएर गरिदियो भने पनि राम्रो हुन्थ्यो, तर उहाँले गर्नुहुन्न।
प्रचण्डज्यूलाई के भन्नुहुन्छ? प्रचण्डज्यूलाई केही छ भन्नु?
प्रचण्डज्यूलाई चाहिँ मैले खासै केही भन्नु छैन, उहाँ चाहिँ अब त्यस्तै हो, हजुरसँग आए हजुर हजुर, मसँग आए मसँग हजुर हजुर, अनि राति 12 बजे कता हजुर, अनि भोलिपल्ट कता हजुर, त्यस्तै हो।
त्यस्तै हो। छेपारे प्रविधि होइन त?
त्यो त्यही हो। यो हावाले पिपलको पात जता होला त्यति मोडिने हुन्छ।
अनि देउबा
देउबाजी त अब खासै म उहाँको बारेमा त्यति उ छैन, अनभिज्ञ छैन।
है के नभन्ने?
अब केही नभन्ने भन्दा पनि अब पैसामा किन्नुहुन्छ भोट, राजधानी आउनुहुन्छ बस्नुहुन्छ, गाउँमा के भएको छ उहाँलाई थाहा छैन। बिचौलियाहरूलाई उद्योगपतिहरूलाई पोस्नुहुन्छ, जनताको बारेमा चाहिँ अब केही गर्नुपर्छ भन्ने खालको त्यस्तो खासको भिजन मैले देखिनँ।
अब 84 पनि आउँदैछ, भोट केमा त्यसो भए ठ्याक्कै भन्नुहोस्
अब त्यतिखेर कुरा त्यतिखेरै गरौँला, बच्छ
त। घन्टी बज्यो यहाँ, होइन भोट के हो घन्टीमा भने जस्तो घन्टी बज्यो नि त यहाँ।
बच्छ। 84 आउँदैछ, 84मा देखौँला।
देखा जाएगा। तपाईँ विदेश जाने होला, फेरि भोट हाल्न त आउनुहोस् भन्दै हुनुहुन्छ रवि दाइले।
आइन्छ आइन्छ, किन नआउनु, 100% आइन्छ।
आउनुहुन्छ? सबै छोडेर आउनुहुन्छ?
छुट्टी अब आउने बिचको छुट्टी बरु ग्याप राखेर भए पनि त्यो छुट्टी बचाएर राखेर चुनावमा चाहिँ आउनुपर्छ, आइन्छ।
आउनुहुन्छ। आएर के गर्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस्, अहिले नै भन्नुहोस् है जनतालाई।
आएर त्यही हो, भोट हाल्ने हो, घन्टीमा दिने हो, ड्यामका ड्याम।
ड्यामका ड्याम, कुनै दुविधा छैन।
त्यसपछि यहाँ अब भोट दिएर सरकारमा जानु होला, उहाँहरू गर्नु होला, केही कामहरू बनाउन यता त्यता गर्दा ठेती मिति बसाल्न समय लाग्छ नै।
आफ्नो पाकिराखेको रोटी खान जानै पर्यो।
होइन, कसम दिने घन्टीमा?
दिने दिने दिने
कसम होइन, कसम भन्नु न, छातीमा हातेर भन्नुहोस् त।
होइन, त्यस्तो त कसम, त्यस्तो कसम नखाउनुहोस्, 84मा चाहिँ भोट दिने।
ल धन्यवाद, धन्यवाद बा, नमस्कार।
नमस्कार, मेरो नुवाकोट जिल्ला सूर्यगढी गाउँपालिका 2 नम्बर वडा।
हजुरको परिचय भन्नुहोस् न बा। चिरी च्याट्ट भएर कोट सोट टोपी लाएर चस्मा ढल्काएर घन्टी घरमा आउनु भएको छ, किन आउनु?
आएको यो देशको चाहिँ यो परिस्थितिलाई चाहिँ नि सबै चाहिँ यो मध्यनजर राखेर परिवर्तनको आवश्यकता भएको हुनाले मैले केही कुराहरू यो पार्टी कार्यालयमा बुझ्न हेर्न भनेर आएको।
के पाउनुभयो यहाँ आएर घन्टी घरमा? बुझ्नुभयो, हेर्नुभयो धेरै?
यहाँको माहौलहरू राम्रो देखियो। यो अन्याय अत्याचारको चाहिँ अन्याय अत्याचार भएको हुनाले देशमा यसको चाहिँ केही न केही सुदृढीकरण होस् भन्ने माहौल राम्रोसँग चाहिँ देख्न पाइयो।
होइन, रविमाथि ठुलो अन्याय अत्याचार भयो भन्छ,
अन्याय नै भएको हो।
कसरी भयो, किन भयो बा?
अब गर्ने हो भने सबैलाई गर्नु पर्थ्यो, ऊ एउटालाई मात्रै गरेको अन्याय अत्याचार खेदो गरेको भएको हुनाले अन्यायमा परेको महसुस भएको छ।
तपाईँले अनि हस्ताक्षर गरेर जानुभयो?
मैले गरेँ हो, न्यायको लागि।
गर्नुभयो सत्यको लागि, न्यायको लागि।
न्याय देशमा लागि स्वतन्त्र सबैको लागि एकनास न्याय हुनुपर्ने ठाउँमा होइन, यो राजनीति प्रतिशोधको चाहिँ नि प्रतिशोध साधेको हुनाले यसको लागि चाहिँ न्याय पाउनको लागि जनमासमा चाहिँ सबैजनाको चाहिँ यो उत्साहपूर्वक उनलाई चाहिँ नि न्याय दिनको लागि यहाँ उपस्थित भएको।
अब यो भ्रष्टहरूलाई तह लगाएर पत्ता साफ गरेर घन्टीमय देश बनाउनु पर्छ भन्छ नि यहाँ।
पर्छ यो परिवर्तन हुनुपर्छ। अब यो अहिलेका नयाँ जेनेरेसनलाई चाहिँ सुम्पिनै पर्छ बुढापाकाले।
अहिले नयाँ जेनेरेसन भन्नाले को कोलाई सुम्पिनु पर्छ?
यही अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने
रवि लामिछाने अनि बालेन शाह, हर्क साम्पाङहरू पनि आउनु पर्छ।
छन्, आउनुपर्छ, एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ।
को को मिल्नु पर्यो ल भन्नुहोस् त तपाईँले।
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन जस्ता चाहिँ अब पार्टीहरूमा पनि राम्रा मान्छेहरू छन्, त्यो सबै एकजुट भएर यो देशलाई चाहिँ नि सुधार गर्नु पर्यो।
अनि बाहरूले बनाउँदैन देश अब?
अब हामीले अब गर्ने बेला मौका गर्ने सहयोग छँदैछ।
होइन, बाहरू छैन त, ओली बा, शेरबहादुर देउवा,
बाहरले गर्ने भइदिए अब देशको माहौल यस्तो हुने थिएन।
के भन्नुहुन्छ बाहरूलाई?
बाहरले चाहिँ अब देश डुबायो भन्ने हो हामी त डुबाएकै हो।
देश डुबाएकै हो, पक्का हो? कसरी डुबाएको थियो देश?
देश त अब उद्योग धन्दा कल कारखाना छैन, मानवहरू छैन, कोही छैन, सबै मानव तस्कर भनेका छन्। चाहिँदा नचाहिँदो चाहिँ फाइदा गरेका छन्। नियम कानुनमा चाहिँ न्यायपालिकासम्ममा चाहिँ हस्तक्षेप गरे भएको हुनाले कसैको चित्त बुझेको छैन।
सबै बेची खाए यिनीहरूले, डाकै हुन्छ त्यसो भने।
बेची खाए फटाए हुन् यिनीहरू, उल्लु नै हुन्।
भोट कसलाई हाल्नु भएको थियो अगाडि?
अगाडि पनि हामीले त स्वतन्त्रलाई हाले हो।
यो स्वतन्त्रै हो, स्वतन्त्रमय। अब नहाल्ने पार्टीलाई,
अब चाहिँ यिनीहरूलाई भोट हालिदिने कुरो छैन, हालिँदैन हो, बाई बाई नै हो।
एमाले, काङ्ग्रेस, माओवादी नहाल्ने, टाटा बाई बाई हो। कसलाई बाई बाई त?
यो तिनै दललाई बाई बाई,
एमाले
काङ्ग्रेस, माओवादी बाई बाई, high high हो।
बाई बाई, रासोपाला high high, होइन त? ल धन्यवाद बुवा।
धन्यवाद।
किन आउनुभयो आमा?
हामी यहाँ हस्ताक्षर गरौँ भनेर रविको पक्षमा।
रविको पक्षमा।
हजुर,
रवि छोरालाई अन्याय भएको हो?
भएकै हो।
कसरी अन्याय भयो आमा?
अब यी भ्रष्टाचारी ढाकाले खाए, त्यही त होला नि, त्यही भन्छौँ हामी त।
अनि अरू देश राम्रा नेता छैन यो देशमा अब?
अब नेता पहिले थियो, ती अब जम्मै भ्रष्टाचारी भए, रविलाई दुःख दिए, त्यो सहनै नसकेर हामी त त्यही भन्न आएको।
सहनै नसकेर आउनुभयो तपाईँहरू, देख्नै नसकेर।
हजुर, हामी त देख्नै नसकेर आएको हो।
धेरै अन्याय गर्यो रविलाई।
अति जो भयो।
के भएर अन्याय गर्यो त, कसरी गर्यो त?
अब यिनले भ्रष्टाचार गर्न नपाएर,
त्यो खाना नपाएपछि रविलाई लगेर थुने।
खान नपाए खर हुँदैन हो, त्यही भएर हो।
रविलाई लगेर थुने।
सुने,
के भन्नुहुन्छ, के आशीर्वाद छ आमा रविलाई?
अब रवि जितेर आउनुपर्छ। 84मा दुइटै मत ल्याएर प्रधानमन्त्री हुनुपर्छ रवि, हाम्रो आशीर्वाद त्यही छ।
अनि अरूलाई भोट नहाल्ने अब?
अब त कहिले पनि हालिन्न।
पहिला कसलाई हाल्नु भएको थियो भोट?
पहिले एमाले हाल्यौँ, काङ्ग्रेसलाई म कहिले पनि हालिनँ, एमाले हालेँ, माओवादीले हालेँ, अब रविको पालो, अब काम छैन।
अब काम छैन यिनीहरूको, टाटा बाई बाई हो रवि।
रवि होइन, अरू यी भ्रष्टाचारी।
ए एमाले, माओवादी, टाटा बाई बाई, काङ्ग्रेस घन्टी
ल राजु,
भाइ हामी एउटै हो ल।
जिन्दाबाद। ल आमा, आमाको यहाँ ल यति थोरै थोरै।
भयो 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 भयो
किन आउनुभयो तपाईँ यो घन्टी घरमा?
भयो। हजुर, यहाँ अब सदस्यता
घन्टी घरमा किन आउनुभयो?
रविलाई अन्याय भएको देखेर आएको।
लिन अन्याय भयो साह्रै नै भनेर आएको।
आउनु।
हामी पार्टीको कुरा हामीलाई के थाहा होइन, साह्रै अन्याय भयो भनेरै आएको।
सत्यको जित हुन्छ आमा।
सत्यको जित होस्, त्यही हो।
रविलाई के आशीर्वाद छ हाम्रो सभापतिज्यू?
सत्यको जित होस्, त्यही हो।
होइन, विरोधीहरूलाई के भन्नुहुन्छ यी फटा भ्रष्टाचारी मासिनुपर्छ सबै, अनि मात्र देश बन्छ।
यिनीहरू मासिनुपर्छ, सबै, अनि मात्रै देश भइसक्यो 71।
कति वर्ष पुग्नुभयो? 71। तपाईँ कति वर्ष?
म 73 भएँ।
73 पुग्नुभयो। यो जोस र जाँगर साथ आउनुभयो होइन त? ल धन्यवाद है त।
खरै भएर आएको ल भाइ।
हस्।